पहिला मान्यज्यूको कुरा सुन्नुहोस् ल।
विद्युतमा कर लगाइयो भनेर हो, विद्युतमा 5% भ्याट लगाइयो, तर कति हो त त्यो 5% भनेको? 50 युनिट भन्दा माथिको बिजुलीमा 5% भ्याट लगाइएको छ। 50 युनिट भन्दा माथि प्रचलित मूल्य अहिलेको प्रति युनिट 9 रुपियाँ 50 पैसा पर्छ। त्यो 9 रुपियाँ 50 पैसाको 5% भनेको त 45 पैसा हो त सभामुख महोदय, प्रति युनिट 45 पैसा भनेको मैले यदि 100 युनिट बिजुली खपत गरेँ भने मलाई पर्ने करको भार भनेको महिनाको 22.5 रुपियाँ हो। साँच्चै अन्याय भएको हो त मलाई।
झट्ट सुन्दाखेरि मान्यज्यूको कुरा सुन्दाखेरि हो नै जस्तो, जाबो 5% न हो बढेको जस्तै लाग्ने। तर तपाईहरुलाई थाहा छ कि छैन, 5% भनेको हामी जस्तो अलिकति हुने खानेहरूको लागि खासै केही होइन, मेरो लागि पनि केही होइन, मान्यज्यूको लागि पनि केही होइन, किनभने तलब भत्ता रासन सबै थोक आउँछ, धेरै थोक आउँछ मान्यज्यूको। तर आम सर्वसाधारण गरिब मान्छेको लागि चाहिँ त्यो 5% बढ्नु, महँगी बढ्नु भनेको अत्याधिक हो। किनभनेदेखि बिजुलीको कारणले गर्दाखेरि प्रत्येक खाद्यान्न, प्रत्येक उत्पादनशील वस्तुमा चाहिँ 5% बढ्नेवाला छ। किनभने व्यापारीले जब उत्पादन गर्छ 5% ट्याक्स लागेपछि 5% जोडेर मात्रै बजारमा पठाउँछ। यहाँनिर बिजुलीको कुरा सम्झिँदाखेरि 5% हो, के अरे 100 को बाल्दाखेरि 5 रुपियाँ न हो भन्ने कुरा छ नि, तर त्यो होइन। तपाईँको खाद्यान्नमा प्रत्येकमा 5%ले वृद्धि हुन्छ। ढुवानीमा होस् या तपाईँको उत्पादनमा होस् या तपाईँ कुनै पनि काम गर्दाखेरि 5%ले बढ्यो, तपाईँको महँगी अब 5%ले बढ्यो। र मान्यज्यूले कर बढाएर के हुन्छ, देश विकास गर्नको लागि कर बढाउनु के हुन्छ भनेर धेरैवटा मैले त्यहाँ भिडियो देखेँ कि कुरा चाहिँ के हो भने कर बढाएर मात्रै देश विकास हुँदैन, कर बढाएर कर्मचारी मात्रै पालिन्छ। स्पष्ट भिजन हुनुपर्छ, स्पष्ट खाका हुनुपर्छ, अनि मात्रै देश बन्छ, अनि मात्रै देशले गतिशील विकास लिन्छ। करको दर बढाएर करले को मर्छ भन्दाखेरि ती गरिब मान्छे झन् गरिब हुने हुन् क्या, धनी मान्छेलाई केही छुँदैन। त्यसकारणले ट्याक्स धनीको लागि कहिले पनि होइन। त्यो ट्याक्सले कसलाई मार्छ भन्दाखेरि जो आम सर्वसाधारण गरिब मान्छे छ नि त्यसलाई ट्याक्सले मर्छ, महँगीले मर्छ। अहिले हामीले बेच्ने मोबाइल पनि नेपाल सरकारको अहिलेको नयाँ बजेट भाषण अनुसार 5 देखि 15% बढ्दैछ। भनेको त को मर्छ त भन्दाखेरि गरिब जनता मर्छ, धनीसँग त पैसा यत्तिकै छ होइन। मोबाइलमा 5-10% बढ्यो, यता खाद्यान्नमा यो कारणले गर्दाखेरि, यो जुन हाम्रो बिजुलीको कारणले 5% बढ्यो, अनि सरकारले लगाएको विभिन्न ट्याक्सले गर्दा 5-10% बढ्यो, अनि सरकारी कर्मचारीलाई 10% बढाइदिएको छ, यता महँगी चाहिँ 30-35% बढेको छ। अनि कसरी जान्छ देशमा? यो कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। मान्यज्यूहरूको कुरा सुनेर उनीहरूसँगै बहकाएर चाहिँ देश बन्दैन अथवा गरिब जनताले सुख पाउँदैन, यो कुरा चाहिँ ढुक्क हो।